हेलो साथीहरू, म चाहिँ तपाईहरुलाई चाहिँ आज गरमको लागि चाहिँ फेसियल सिकाउँदैछु है। यो चाहिँ तपाईले कन्टिन्यू गर्नुभयो भने चाहिँ तपाईको अनुहारमा भएको जस्तै पनि दागहरू किन नहोस् यसले चाहिँ एकदमै राम्रो गर्छ। त्यसको लागि चाहिँ फर्स्ट क्लिन्जिङ गर्नुपर्छ। हेर्नुहोस् है, क्लिन्जिङको लागि चाहिँ यो चाहिँ काँचो दुध हो है, र मिल्क भन्यो भने बुझ्दैन फेरि कतिजनाले सोध्छ हो। यो चाहिँ र मिल्क हो। त्यसमा चाहिँ मैले चाहिँ निम्बु लिँदैछु है। निम्बुलाई चाहिँ यसरी निचारेर हालेर, यो हालेपछि चाहिँ निम्बु हालेपछि चाहिँ दुध चाहिँ फाट्छ साथीहरू। हेर्नुहोस् है, यसरी फाट्छ। यो फाटेको दुधमा चाहिँ हामीले यसलाई चाहिँ खोस्टालाई चाहिँ यसरी चोपेर चाहिँ हामीले फाटे। अब मेरो दुध फाटेको छ हेर्नुहोस् है। यसरी पहिला क्लिन्जिङ गर्नुपर्छ हेर्नुहोस् है। यसले चाहिँ हाम्रो यो फेसको सबै डर्टहरूलाई निकाल्ने काम गर्छ है, मैलालाई मजाले निकाल्छ यसले। तपाईँको स्किन चाहिँ यदि ड्राई छ भने चाहिँ तपाईँले चाहिँ यो निम्बुलाई नलगाएर चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ मह एड गर्नुपर्ने हुन्छ है। तपाईँले काँचो दुधमा चाहिँ मह फिट्नुहोस्, अन्त चाहिँ तपाईँले यसरी क्लिन्जिङ गर्नुपर्ने हुन्छ होइन चाहिँ। कटनको सहायताले गर्दा हुन्छ त्यो चाहिँ। यो चाहिँ मैले चाहिँ लेमनले गरेँ है। हाम्रो चाहिँ यो चाहिँ तपाईँको ओइली स्किनको लागि चाहिँ एकदमै राम्रो हुन्छ हेर्नुहोस् है। मजाले 5 मिनट जस्तो चाहिँ यसरी तपाईँले आफ्नो स्किनलाई चाहिँ पहिला क्लिन्ज गर्नुपर्छ है, क्लिन्जिङ गर्नुपर्छ है, सफा गर्नुपर्छ। ए हेर्नु न, मजाले फाट्छ दुध। यसो गरेपछि चाहिँ पहिला चाहिँ क्लिन्जिङ गर्यो भने चाहिँ हाम्रो स्किन चाहिँ एकदमै सफा हुन्छ नि त साथीहरू, मजाले है। हेर्नुहोस् है, साह्रो चुयो चुन्छ, अब के गर्नु है। यसरी मजाले काट्दै देखाउँछु ल तपाईँहरूलाई। खासमा चाहिँ म आज गरेको हो कि, तर लामो हुन्छ नि त भिडियो। अब यो क्लिन्जिङ गरिसकेपछि चाहिँ एकछिन हातले यसलाई मसाज गर्नुहोस् ल, मसाज गर्नुहोस् एकछिन है। यसलाई मसाज गरेर चाहिँ अब चाहिँ यसलाई चाहिँ मजाले चिसो पानीले वास गर्नुपर्ने हुन्छ। मैले चाहिँ भिडियो बनाएको कारणले गर्दा चाहिँ म तपाईँलाई चाहिँ यहीँ देखाउँदैछु है। चिसो पानीले चाहिँ मैले यो ह्याङ्की पनि सफ्ट छ, हेर्न सक्नुहुन्छ है। यो ह्याङ्कीले चाहिँ मजाले मेरो फेसलाई चाहिँ सफा गर्यो हो। अब सफा गरिसकेपछि चाहिँ अब मलाई चाहिँ स्क्रब गर्नुपर्छ है, स्क्रबिङ। त्यसको लागि चाहिँ स्क्रबिङको लागि चाहिँ मलाई चाहिन्छ एउटा टमेटो। मैले चाहिँ यस्तो पत्ला खालको लिएको छु। यो बस्तीको टमाटर एकदमै जुसी हुन्छ नि त, यो एकदमै राम्रो स्क्रब हो है। यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब हामीलाई चाहिन्छ चिनी। यसरी चिनीलाई यसमा राखेर अब बिस्तारै तपाईँले चाहिँ स्क्रब गर्नुपर्छ आफ्नो फेसलाई। हेर्नुहोस् है कस्तो जुस छ, हेर्नुहोस् त। चिनी र टमाटरको स्क्रब चाहिँ एकदमै हाम्रो स्किनको लागि एकदमै राम्रो हो है साथीहरू। तपाईँहरूले चाहिँ कहिले पनि पार्लरतिर गएर ब्लिचहरू नगर्नुहोस्, आफ्नो फेसमा चाहिँ रेजर गर्नु हुँदैन है, एकदमै ब्लिच पनि गर्नु हुँदैन। बरु तपाईँले घरमै यसरी गर्नुभयो अनि आयुर्वेदिक ट्रिटमेन्ट लिनुभयो भने है, आयुर्वेदिक क्रिमहरू, आयुर्वेदिक सबै आयुर्वेदिक यसरी चलाउनु भयो भने चाहिँ तपाईँलाई नोक्सानी पनि हुँदैन है। आयुर्वेदिकले चाहिँ केही पनि हार्म गर्दैन तपाईँको स्किनलाई। एकदमै घरमै गर्नुभयो भने चाहिँ तपाईँको स्किन एकदमै राम्रो हुन्छ, 100% चाहिँ ग्यारेन्टी है। आयुर्वेदिकले चाहिँ तपाईँको स्किन एकदमै राम्रो गर्छ। एकदमै तपाईँले बाहिरतिर गएर चाहिँ ब्लिचहरू गर्ने काम चाहिँ एकदमै गर्नु हुँदैन है साथीहरू। चिनीले हाम्रो स्किनलाई एकदमै मजाले स्क्रब गर्छ। साह्रै मोटो चिनी नलिनुहोस्, अलिकति अलिकति पतला है। अब यो गरिसकेपछि चाहिँ मैले यसलाई राख्दैछु। अब 5 मिनट चाहिँ तपाईँले हातले बिस्तारै स्क्रब गर्नुपर्छ ल। म काट्दैछु है साथीहरू, फेरि अहिले देखाउँछु। मैले गरिसकेँ है 5 मिनट। तपाईँले चाहिँ यदि गर्नुहुन्छ भने चाहिँ तपाईँले 5-5 मिनट एक गरेर चाहिँ तपाईँले यसरी फेरि यसलाई पनि पखाल्नु पर्ने हुन्छ है। मैले चाहिँ यहाँ पानी लिएको छु है साथीहरू। अन्त यसलाई चाहिँ स्क्रब गरेर चाहिँ फेसियल पनि यसरी तपाईँले घरमै यसरी नेचुरल तरिकाले गर्नुभयो भने चाहिँ तपाईँको स्किन चाहिँ एकदमै सेफ रहन्छ है। कुनै नि केमिकल छैन नि त यसमा, घरकै कुराले गर्ने हो, किचनमै पाउने कुराहरू हो यो है। यसो गरेर अब चाहिँ म यसको लागि चाहिँ प्याक बनाउँदैछु। प्याकको लागि चाहिँ एकदमै हाम्रो फेसको लागि चाहिँ चाया पोतोहरूको लागि है एकदमै राम्रो चाहिँ हामीलाई के चाहिन्छ भन्दा चाहिँ म चाहिँ के भन्छ धेरै जडीबुटी मिलाएर चाहिँ चाया पोतोको लागि चाहिँ फेस प्याक बनाउँछु है। तपाईँहरूलाई चाहिँ छैन भने चाहिँ तपाईँहरूले चाहिँ यो मुल्तानी मिट्टीलाई लिनु सक्नुहुन्छ है। मुल्तानी मिट्टी एक चमचलाई लिँदैछु है म, हेर्नुहोस् है, एक चमच मुल्तानी मिट्टीलाई लिएको छु है। अब दही चाहिन्छ साथीहरू यसमा, आजै चाहिँ मेरो दही छैन है, दही छैन, त्यही कारण चाहिँ अब म चाहिँ तपाईँहरूले चाहिँ अब यसमा अर्को चाहिँ हाल्नुपर्छ हनी है। अलिकति दही चाहिएको थियो साथीहरू, मेरो दही छैन, त्यही कारण चाहिँ म अलिकति दुधै लगाउँदैछु है, दुधलाई लगाएँ। खासमा चाहिँ दही भएको राम्रो हुन्छ है। अब चाहिँ यसमा चाहिँ म फेरि एउटा टोमेटो, अघिको हाफ टोमेटो छ त्यसलाई चाहिँ निचारेर चाहिँ यसको जुसलाई लगाउँदैछु है। हेर्नुहोस् है, अब चाहिँ यसलाई मजाले फिटेर चाहिँ अब यसको प्याक बनाएर चाहिँ म फेसमा लगाउँदैछु। यो चाहिँ तपाईँहरूले ओइली स्किनले पनि गर्नु सक्नुहुन्छ है। यो चाहिँ ड्राई स्किनले पनि गर्नु सक्नुहुन्छ, यो प्याक पनि ड्राई स्किनले पनि लाउन सक्नुहुन्छ है। अनि के भन्नु, कम्बिनेसन स्किन, नर्मल स्किनले पनि लाउन सक्नुहुन्छ, खालि सेन्सिटिभ स्किनले चाहिँ लगाउनु हुँदैन है। हेर्नुहोस् है, अब चाहिँ लास्टमा गएर चाहिँ अब यहाँ प्याक लगाउने हो। ड्राई स्किन हुनेले चाहिँ सुकुन्जेल नराख्नुहोस् है, ओइली स्किन हुनेले चाहिँ मजाले सुकुन्जेल 30 मिनट चाहिँ राख्नुपर्छ है यो प्याकलाई चाहिँ। जहाँनिर तपाईँको चाया पोतो छ त्यहाँ चाहिँ अलिक बाक्लो लगाउनुपर्छ यसरी, हेर्नुहोस् है, बाक्लो लगाउनु पर्ने हुन्छ। एटलिस्ट 30 मिनट चाहिँ तपाईँले राख्नुपर्छ, टाइम छैन भने 20 मिनट राख्नुहोस् है। तपाईँले यो फेसियल गर्नुहुन्छ भने चाहिँ इभिनिङ टाइमतिर गर्नुहोस् है। जुनै पनि रेमेडी चाहिँ तपाईँले बेलुका गरेको राम्रो हो। अनि जब तपाईँले चाया पोतोको लागि केही रेमेडीहरू गर्नुहुँदैछ, आयुर्वेदिक ट्रिटमेन्ट गर्नुहुँदैछ भने घाम चाहिँ एकदमै एभोइड गर्नुपर्छ है। घामले चाहिँ हामीलाई एकदमै जाति हुनु दिँदैन नि त चाया पोतोलाई। अब यसरी लगाइसकेपछि चाहिँ एकछिन यसलाई मार्नुपर्छ है। यसरी तपाईँको चाया पोतो भएको एरियामा चाहिँ यसरी मजाले, अलिक साह्रो बेसी पनि मार्नु हुँदैन, फेरि हल्का क्या। मेरो केसले यति डिस्टर्ब गर्यो, केसै अड्किरहेछ यहीँ। यसो गर्नुपर्छ है। यति है, फोन आएर मेरो डिस्टर्ब भयो। यसो गरेर चाहिँ अब 30 मिनट चाहिँ यसलाई राखेर मजाले तपाईँले चिसो पानीले यसलाई पखालेर चाहिँ तपाईँले चाहिँ मोइस्चराइजर लगाएर चाहिँ सुत्नुपर्छ है। ओके, एकदमै राम्रो हुन्छ, यो गर्न सक्नुहुनेछ।